रेलवेको योजनालाई लिएर आज मल्ली सार्वजनिक भवनमा एक बैठक भएको थियो। बैठक अवधि नै भनावैरी हातापाईमा पुगेपछि कुणाल प्रधानले फायरिङ गरेको आरोप स्थानीय मानिसहरूले लगाएका छन्। घटनामा 39 वर्षीय पूरण मङ्गर अनि 29 वर्षीय पेम्बा तामाङलाई क्रमैले भुँडी अनि खुट्टामा गोली लागेको छ। पूरणलाई सिलगढी लगिएको छ भने पेम्बालाई कालेबुङ जिल्ला अस्पताल ल्याइएको छ। घटनास्थलमा पुलिसले हतियार प्राप्त गरेको अनि आरोपीहरूलाई खोजी गरिरहेको जानकारी पाइएको छ। तत्काल पक्रिनुपर्ने माग लिएर घटनापछि मानिसहरूले मल्लीमा सडक अवरोध गरेका छन् भने गोजामुमो अध्यक्ष विनय तामाङले पनि कुणाल प्रधान साथै अन्य दोषीहरूलाई पक्राउ गरिनुपर्ने निर्देश दिएको बताएका छन्। अवैध हतियार राखेको आरोपमा उनीहरूमाथि कडा कारवाही गरिनुपर्ने बताउँदै कुणाल प्रधानलाई आजीवन पार्टीबाट निष्कासित गरिएको पनि तामाङले बताएका छन्।
भाइ बिस्तारै ल्याउनु। हजुर।
हड्डीमा चाहिँ लाग्यो।
हजुर हजुर, छ ब्लिडिङ त
ए
अहिले चाहिँ त्यस्तो पोलेको छैन, छैन जस्तो लाग्यो।
गोली त भित्र त छैन, बाहिरबाटै गएको है।
हजुर हजुर, तपाईँको मल्ली कम्युनिटी हलमा आज मिटिङ हुँदै थियो होइन, अन्त त्यही विषयमा कुरा हुँदै गर्दा चाहिँ अलिकति डिस्कस हुँदा चाहिँ तपाईँको नाम डम्बर भुजेल है, डम्बर भुजेल अन्त किरण भन्ने भाइहरू त्यही केटाहरूसँग डिस्कस हुँदा चाहिँ अचानक हाताहात भएर चाहिँ त्यहाँदेखि तपाईँको फायरिङ गरेको चाहिँ मैले देखिनँ हुन्छ नि, तपाईँको त्यो साउन्ड सुन्दा चाहिँ आफ्नै ब्लिडिङ देख्दा चाहिँ भरे मलाई गोली लागेको रहेछ। अन्त त्यहाँदेखि अर्को दाइ हुनुहुन्थ्यो पुरन दा, उसलाई पनि तपाईँको उसको चाहिँ यस्तो जिउमा लागेको छ। त्यति नै हो, अरू त मैले त्यस्तो डिटेल्समा मलाई पनि त्यस्तो थाहा छैन। तपाईँको नारी मोर्चाहरू चाहिँ बसेर कुणाल प्रधानहरूसँग मिटिङ गर्दै थियो त्यो रेलवेको काम लिएर। अन्त तपाईँको त्यही हो, अरू त हामी चाहिँ तपाईँको कम्युनिटी हलदेखि बाहिरै पर्खिरहेको थियो। पर्खेर राम्रै म्युचुअल अन्डरस्ट्यान्डिङमै गफ हुँदै गर्दा चाहिँ अचानक हुन्छ नि तपाईँको यो अब हाताहात भएर त्यस्तो भएको।
यो घटना चाहिँ मल्ली कमिटी हलमै भएको हो है। अन्त विषय चाहिँ अब यो रेलवे विषय लिएर रहेछ, मलाई पनि त्यति राम्ररी जानकारी भएन है। अन्त अचानक बाहिर निस्केपछि चाहिँ झगडा के विषयमा भयो त्यो मैले पनि बुझ्नु सकिनँ। त्यसको बादमा चाहिँ झगडा भएको अलिकति तल जस्तो ओह्रालो जाने बाटो छ त्यहाँनिर चाहिँ फायरिङ भएको चाहिँ हामीले सुन्यौँ है। फायरिङ दुई फायरिङ भयो, दुईजना केटाहरूले गन बोकेको थियो अरे भनेर भन्दैछ सुन्नुमा है। एकजना पुरन थापाको मङ्गरको चाहिँ दाहिनेपट्टि यस्तो भुँडीको यस्तो छेउमा लागेको छ, उसलाई एक गोली लागेको छ। अन्त मेरो भाइको चाहिँ देब्रेपट्टिको पासुलामा एक गोली लागेको छ, छेडेर निस्केको छ, गोली छैन है। त्यति भन्दै म।
कुणाल प्रधानको गाडी हो यो, र कुणाल प्रधानको गाडीमा यसरी गन र हतियारसँग आएर मल्लीको एकदम यहाँको यहाँ।
विशेष गरेर आज नेसनल हाइवे 10 जो सिक्किम गामी राजमार्ग छ, मल्ली स्थित बजारमा कालिम्पोङको वार्ड कमिसनर कुणाल प्रधान अनि उसको साथीहरूले अन्धाधुन्दा गोली चलाउँदा दुईजना त्यहाँका स्थानीय बासिन्दा घाइते भएका छन् र एकजनालाई कालिम्पोङ हस्पिटल रेफर गरिएको छ र एकजनालाई अहिले सिलगढी रेफर भइरहेको छ। र कुणाल प्रधान एक जिम्मेदार व्यक्ति हो, एउटा कालिम्पोङ म्युनिसिपालिटीको वार्ड कमिसनर हो र उनी हाम्रो पार्टीसँग सम्बन्धित थिए। योभन्दा अगाडि पनि विमल गुरुङज्यू हुँदाखेरि यो पार्टीमा थिए। तर गत 29 तारिक डिसेम्बरको दिन जुन प्रकारले 29 तारिक जनवरीको दिन 29 तारिक जनवरी 2020 को दिन टिस्टाको पुलनिर मेरो प्रेजेन्समा जुन प्रकारले त्यहाँनिर झैझगडा भयो, तत्पश्चात 30 तारिकको दिन मैले कुणाल प्रधानलाई पार्टीबाट 3 महिनाको निम्ति सस्पेन्ड गरेको थियो, 30 तारिकदेखि नै, 30 तारिक जनवरी 2020 देखि। तर आज फेरि मल्लीमा गएर उनीहरूले अन्धाधुन्दा गोली चलाएकोले गर्दाखेरि दुईजना घाइते भए र आजदेखि उसो म अनि मेरो महासचिव श्री अनित थापासँग हामी अहिले आपतकालीन बैठक भयो। तत्पश्चात श्री कुणाल प्रधानलाई हामी पार्टीबाट, गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी पार्टीबाट आजीवन हामी पार्टीबाट निकाल्दैछौँ। आजको घटना जुन प्रकारले भयो, यसमा पुलिस प्रशासनलाई मैले आइजी दार्जिलिङलाई अनि एसपी कालिम्पोङलाई भनेको छु, इमिडिएटली कल्प्रिटहरूलाई पक्रेको हुनुपर्छ, कुणाल प्रधानलाई पनि पक्रेको हुनुपर्छ अनि इलिगल आर्म्स बोकेकोमा आर्म्स एक्ट लगाएर जुन कानुन छ त्यो कानुन लागू भएको हुनुपर्छ। हामी चाहँदैनौँ दार्जिलिङ पहाडले आज पर्यन्त योभन्दा अगाडि पनि धेरै यस्तो खालको घटना देखेको थियो। यहाँ स्वस्थ समाज निर्माण गर्नुपर्छ, यहाँनिर स्वस्थ परिवेश निर्माण गर्नुपर्छ भन्ने हेतुले 2017 देखि हामी यसमा लागि परेका छौँ। तर आफ्नै पार्टीबाट यो कुतत्वहरू निस्किएकोले गर्दाखेरि यो कुतत्वहरूलाई कुनै पार्टीमा स्थान छैन, मेरो पार्टीमा, हाम्रो पार्टीमा। र आजदेखि आजीवन साधारण सदस्यबाट पनि कुणालको जति पनि पोस्ट छ र उसको साथीहरू जति पनि पोस्टमा छन् उनीहरू सबैलाई गोर्खा जनमुक्ति विनयपन्थी पार्टीबाट निष्कासित गरिएको छ र अब उसो उनीहरूको माथि पार्टीले कुनै प्रकारको हस्तक्षेप पनि गरिँदैन र कडाभन्दा कडा कानुनी कारवाही गरेको हुनुपर्छ कुणाल प्रधान अनि उसको साथीहरूलाई। यो तपाईँहरूलाई आजको प्रेस मार्फत जनाएको छौँ। र जो दुईजना घाइते भएका छन् उनीहरूको जे जति पनि मेडिकल खर्च आउँछ, दबाई पानीको खर्च आउँछ, सो पार्टीले बेहोर्नेछ। तपाईँको यो प्रेस विज्ञप्ति मार्फत हामी जनाउन चाहन्छौँ। र आजको घटनाको हामी घोर प्रतिवाद गर्छौँ अनि भर्त्सना गर्छौँ र पहाडमा यस्तो खालके घटना घट्नु हुँदैन हामी चाहन्छौँ। र पहाड एउटा शान्तिमय जग्गा हो र शान्तिमय वातावरणमा पहाड बाँचेको हुनुपर्छ, यो हामी चाहन्छौँ।